हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिरहनुभएका आदरणीय दाई साजन लामिछानेज्यू र आजको यस कार्यक्रमको आशा भरोसा, तपाईहरूको पुरा भरोसा गोर्खा जिल्लाकै भनौँ, आदरणीय सर, पार्टीका महामन्त्री गोर्खा क्षेत्र नम्बर 2 का विजेता, अहिलेको यो चुनावको विजेता आदरणीय दाई कविन्द्र बुर्लाकोटीज्यू र क्षेत्र नम्बर 1 का विजेता, अहिलेको यो प्रत्यक्ष उम्मेदवारका विजेता आदरणीय भाइ सुदन गुरुङज्यू र समानुपातिक तर्फ निर्वाचित आदरणीय साथी शोभा खनालज्यू र गोर्खा जिल्ला कार्य समितिका सभापति आदरणीय मेरो दाजु सुवर्ण रोकाज्यू र उपसभापति आदरणीय दाई दुर्गा अधिकारीज्यू र गोर्खा क्षेत्र नम्बर 2 का चुनावी कमान्डर आदरणीय दाजु हरिशरण हजारेज्यू र पार्टीका केन्द्रीय सङ्गठन विस्तारका सचिव आदरणीय दाई शङ्कर श्रेष्ठज्यू, पार्टीमा दिनरात अहोरात्र खटी हामीलाई एउटा निर्वाचन परिचालितको लागि पाल्नुहुने, साथ सहयोग गर्नुहुने आदरणीय दाई नवराज अम्गैज्यू, जीवन श्रेष्ठज्यू, प्रेम श्रेष्ठज्यू र आदरणीय दाई दुर्वा दाई, त्यसपछि गोविन्द दाई र र्याडका साथीहरू, विभिन्न विभागका साथीहरू, पालिका सभापति आदरणीय हाम्रो रामचन्द्र पोखरेलज्यू, कृष्ण गुरुङज्यू, पार्टीमा विभिन्न तह र तब्काबाट आफ्नो ठाउँबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देश र विदेशबाट हामीले जुन साथ सहयोग थियो तपाईँहरूको, विशेषतः आदरणीय मतदाताहरूलाई म यस मञ्चबाट तपाईँहरूलाई एकमुष्ट पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जय गन्ती। मलाई लाग्छ मेरो यो पोलिटिक्सको यात्रा मेरो त पहिलो खुड्किला हो, एक कक्षा हो, म त पढ्दैछु। तपाईँहरूले दिएको निर्देशनमा, तपाईँहरूले देखाएको बाटोमा म हिँड्ने एउटा बाचाका साथ यो गोर्खा जिल्लाको लागि जति पनि मैले यो संसदीय यात्रा यो भवनमा पुग्दै गर्दाखेरि मेरो ठाउँमा भएका समस्याहरू, स्थानीय मुद्दाहरू मैले सकेको कोसिस गर्नेछु। सायदै यो चुनाव एउटा जनताले दिएको विजेता, आशा र भरोसाको एउटा प्रतीक हो। यो एउटा सत्ताको लागि मात्र होइन, हामीलाई यो देशको स्थिति बदल्नको लागि दिएको एउटा जनताको भरोसा हो। त्यसैले तपाईँ हामीले एउटा यो देशको लागि यो अन्तिम मौका दिँदै गर्दाखेरि अब धेरै कामहरू गर्न बाँकी छ र यो गोर्खा जिल्लाले 4 जना सांसदहरू पाउँदै गर्दाखेरि तपाईँहरूले एउटा धेरै जिम्मेवारीहरू सुम्पिँदै गर्दाखेरि धेरै त्यो दिएको विश्वासहरू हामीले परिपूर्ति गर्न बाँकी छ। जनताले दिएको एउटा म्यान्डेटहरू पुरा गर्न बाँकी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले जति पनि देखिरहेको छु तपाईँको यो आजको यो उज्यालो मुहार, अब हामीले एउटा यो विश्वासलाई एउटा जनताले दिएको त्यो म्यान्डेटहरू पुरा गर्नको लागि यो परिणत गराउनु पर्ने आवश्यकता छ। यो विजेता त हाम्रै सुरुवाती मात्र हो। अब अर्को चुनाव आउन बाँकी छ 84 सालमा स्थानीय चुनाव, प्रदेशको चुनाव, यसको लागि धेरै अभ्यासहरू गर्न बाँकी छ। ठाउँ ठाउँमा हाम्रो सङ्गठन विस्तार भएको छैन। सङ्गठन विस्तारको लागि हामीले आफ्नो तह र तब्काबाट धेरै अभ्यास गर्न बाँकी छ। हामी तपाईँहरूको साथ सँगसँगै यात्रा सँगसँगै हामी हिँड्ने एउटा बाचा गर्न चाहन्छु र मलाई लाग्छ तपाईँहरू आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ। हामीले एउटा यो अपर्च्युनिटी पाउँदै गर्दाखेरि यो अपर्च्युनिटीलाई गुमाउनुहुन्न भन्ने उद्देश्यले हामी लागि पर्नुपर्छ भनेर हामी पनि एउटा मनमा लिएर जाने एउटा मनस्थिति बनाइसकेको छु। त्यसैले आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै भाषणभन्दा पनि अब काममा एउटा विश्वासका साथ कामलाई ध्यान दिएर म हिँड्नुपर्ने आवश्यकता छ र मैले मनमा लिएको छु। भाषण गर्न आउँदिनँ, म एउटा गुरुङको छोरी, त्यो लेकमा जन्मेको छोरी, त्यो विकटमा हुर्केको छोरी, 10 क्लाससम्म त त्यहीँ पढेँ। मलाई नेपाली भाषा बोल्न पनि आउँदैन, अझै पनि आउँदैन। म काम गर्न सक्छु, इमान्दारिता छु ममा यो इमान्दारिता छ, त्यो इमान्दारितालाई म कहिले गुमाउन दिने छैन। यही हो मेरो भाषा, जुन तपाईँहरूले दिएको विश्वासले आज हामी सबैले गरेको मेहनतले यो परिणाम आएको छ। त्यो परिणामलाई म कहिले गुमाउन दिने छैन। त्यसैले आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुराहरू नराखिकन म मेरो शब्दलाई म यही अन्त गर्दै यस मञ्चबाट ओझेल बढ्दै म तपाईँहरूलाई एकमुष्ट धन्यवादका साथ ओझेल बढ्न चाहन्छु। हस् त, धन्यवाद। जय गन्ती, जय गोर्खा, जय देश।